बहुप्रतीक्षित सिराहा र धनुषा जोड्ने कमला पुल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। ठेक्का सम्झौता भएको 14 वर्ष बित्दा समेत निर्माण हुन नसकेको हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमा निर्माणाधीन बहुचर्चित कमला पुलको कामले पछिल्लो समयमा गति लिएको हो। आगामी चैतभित्र कमला पुल निर्माण सम्पन्न गरी यातायात सञ्चालन गर्ने कार्यतालिकाका साथ निर्माण व्यवसायीले काम अघि बढाएको छ। निर्माण व्यवसायीले नै पुलको डिजाइन गरी सम्झौता गर्ने मोडलमा ठेक्का सम्झौता भएको कमला पुलको लम्बाइ 469 मिटर रहेको छ। पुल निर्माणको कामलाई यस वर्ष अघि नै सम्पन्न गर्ने गरी काम अघि बढेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतो बताउनुहुन्छ।
अहिलेको अवस्था हेर्दाखेरि हामी चाहिँ प्राविधिक समस्या पनि समाधान गरिसकेको अवस्थामा छौँ। निर्माण व्यवसाय र इन्सुरेन्सको बिचमा भएको विवादको चाहिँ अब कानुनी समस्या पनि अदालत प्रक्रियामा भएको भएर त्यो पनि केही न केही एउटा निकास चाहिँ पक्कै पनि निस्केला। र अहिले चाहिँ निर्माण व्यवसायीले काम सम्पन्न गर्ने गरी एउटा कार्यतालिका पनि पेश गरेको अवस्था छ। अब ऊ निर्माण व्यवसायीले पेश गरेको कार्यतालिका अनुसार चाहिँ चैत महिनाभरिमा यातायात सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ पेश भएको छ र बाँकी सानतिना कामहरू पनि असारसम्म, 83 असारसम्म सम्पन्न गर्ने गरी कार्यतालिका पेश भएको छ। अब त्यसमा चाहिँ सामान्य तलमाथि हुन सक्ला, तर अहिलेको अवस्थामा चाहिँ अरू स्थितिहरू यथावत रहने हो र काम गर्ने वातावरण रहने हो भने निर्माण व्यवसायीद्वारा पेश भएको चाहिँ प्राविधिक हिसाबले सम्पन्न हुने अवस्था नै देखिन्छ। त्यो चाहिँ सान्दर्भिक नै छ।